हाम्रो माछा र खाना पनि आइसक्यो अब। ल ओके, ल ओके, के रुपियाँ दिने है? Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। भने आज म विशेष गरी तपाईँहरू समक्ष चाहिँ अलिकति नयाँ तवरको भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो अस्ति चाहिँ म मोटो भ्लग र फ्यामिली भ्लग लिएर आइरहन्थेँ भने आज चाहिँ म विशेष गरी हामी दुईजना साथी मिलेर आएका छौँ। सो आज चाहिँ हामी कमलादीमा यो 81को गाई जात्रा हेर्नको लागि चाहिँ कमलादी प्रज्ञा प्रतिष्ठान भवनभित्र चाहिँ आएका छौँ साथीहरू। जुन म चाहिँ यहीँबाट भ्लग स्टार्ट गर्दैछु। जुन अरू दिनमा चाहिँ म घरबाटै स्टार्ट गर्थेँ भ्लग भने आज चाहिँ म यहीँ कमलादीमै आएर स्टार्ट गरिरहेको छु साथीहरू। भने अब हाम्रो 5:30 बजेबाट चाहिँ हाम्रो जुन गाई जात्रा प्रसारण चाहिँ हुनेछ अरे, सो त्यसकै म प्रतीक्षामा रहिरहेको छु साथीहरू। भने यहाँ कति साथीहरू चाहिँ मस्त आइसक्नु भएको छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेलो गरिदिउँ है। ल ल अनि ल ल ओके, ल ओके, के रुपियाँ दिने है? अब पानी पनि पर्ला जस्तो छ। पानी पर्नु भनेको त अब भनौँ न यो हामीलाई स्वागतै गरे जस्तै हो नि त। पानी सर पर्नु अनि पानी भरिएको गाग्रो देख्नु भने जस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। सो अब म चाहिँ यहाँ आइसकेको छु साथीहरू। तपाईँहरूलाई भनी त हो नि मैले, तपाईँहरूलाई नभने जानकारी नदिए कसलाई दिने होइन। सो हामी दुईजना चाहिँ यहाँ चाहिँ स्पोन्सरसिपबाट चाहिँ एउटा पास आएको थियो, जुन पास पनि आउँदैछ होइन। हामी चाहिँ आइसक्यौँ, पास चाहिँ आउनै बाँकी छ क्या। अनि त्यही भएर त्यही पास पनि कुरिरहेका छौँ। सो त्यो पास आइसकेपछि म तपाईँहरूलाई देखाउने नै छु। त्यति बेलासम्म त पुरा पानीले मस्त यहाँ बाहिर बस्नै मिल्ला जस्तो छैन। खै हेरौँ साथीहरू। सो हेर्नु होला, म केही गाई जात्रे जुन दृश्यहरू पनि केही छोटो देखाउनेवाला छु। धेरै देखायो भने त फेरि कपिराइटले फेरि हानिहाल्छ, कपिराइट हानिसकेपछि मेरो स्ट्राइक होला होइन साथीहरू, त्यही नै हो। सो हेर्दै गर्नु होला। अहिले पानी पऱ्यो भने त्यो भिडियो पनि म देखाउनेवाला छु। सो यहाँको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, यतातिर त पुरै अँध्यारो आउने रहेछ, पुरा उज्यालो त यता सक्नुहुन्छ। हेर्नु न, आकाशै पुरा कालो कालो बादल भएर आइरहेको छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कमलादीमा रहेको स्काई वाक पुल भनौँ न टावर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म ठ्याक्कै त्यसकै अपोजिटबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो फाइनली अब हाम्रो हातमा टिकट पनि आइसकेको छ है। अब हामी भित्र जान्छौँ होइन त?
भित्र जान्छौँ।
अब हामी भित्र जान्छौँ। सो आज चाहिँ म विशेष गरी रसुवामा रहेको भाङ्गे झरना हेर्नको लागि म निस्किसकेको छु साथीहरू। सो अब कतिजना साथीहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने म चाहिँ अघि अघि आइसकेको छु। अहिले चाँडै पुग्नुपर्ने छ नि त, बेलुका भएपछि अब पानी पनि पर्छ, पानी परेपछि त पुरा डिस्टर्ब पनि हुने भयो। त्यही भएको हुनाले म चाहिँ भाङ्गे झरना हेर्नको लागि आइसकेको छु साथीहरू। जुन बिच बाटोमै रहेको छु। अब बिस्तारै म खाना खानेवाला पनि छु। अनि खाना खाइसकेपछि अनि म तपाईँहरूलाई के कस्तो कुराहरू देखिन्छ त्यो कुराहरू पनि देखाउनेवाला छु। अब खाना चाहिँ विशेष गरी म बेत्रावटीमा गएर खानेवाला छु। अब हेर्दै जाउँ के कस्तो रहन्छ। अब माछा र खाना, चामल र माछा खाने प्लान रहेको छ। अब चामल र माछा कस्तो हुन्छ होइन, अब गएर खानेवाला छौँ। भोक पनि हल्का लागिरहेको छ। अब हामी नुवाकोट हुँदै जाने हो। त्यही भएको हुनाले नुवाकोटको भ्यूहरू के कस्तो रहेको छ अनि त्यहाँबाट ठाउँहरू के कस्तो रहेको छ त्यो कुराहरू सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो नि हिजो अस्तिको जस्तै बवाल र धमाकेदार हुनेवाला छ। सो त्यही हो साथीहरू, हेर्दै गर्नु। यहाँ हाम्रो माछा र खाना पनि आइसक्यो। अब जस माछा नि लोकलै हो अरे। सो अब चाहिँ हामी यहाँ खाना खानेवाला छौँ। यो के हो, दाल है?
दाल हो।
दाल भनेको छ नि त। भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरा अचार पनि रहेछ, तरकारी भयो दुई थरी।
माछा भयो। अब हामी खाना खान्छौँ, खाना खाएर हामी यहाँ निस्किहाल्छौँ साथीहरू। Let's see.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay, okay.
Finally हामी चाहिँ यो भाङ्गे झर्नाको लागि लगभग नजिक नजिक नै पुगिसकेका छौँ। सो बाटो चाहिँ यता तेर्सै होला। ल धन्यवाद दाजु। पुरै तल तल पो छ त हौ बाटो त। धानबारी कति राम्रो हेर्नु न। आहो यो हो नि त बबाल। अनि पहाडीको भ्यूहरू पनि बबाल छ है। जोस के हो, हामी त पुरै त्यत्रो माथि आयो त, फेरि तल छ त है, अलिकति हल्का तलै होला है। जस यो रसुवाको उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 मा रहेको भाङ्गे झर्नाको लागि हामी गइरहेका छौँ। सो बिहानै हिँडेको काठमाडौँबाट चाहिँ जस रमाइलो लागिरहेको छ, जस आनन्द फिल भइरहेछ है। भर्खर खाना खाइयो अनि पुरा ज्यान तातिरहेको क्या, कुस मुकुस भइरह, के गर्ने अब, पुरा भर्खर खाना खानु हो नि त, त्यही भएको हुनाले नि हो। सो यता चाहिँ के रहेछ, कत्रो ढुङ्गा रहेछ यहाँ। ओहो बाटोको अझ त ल ए यता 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 रहेछ नि त। ओके ल। फाइनली यता चाहिँ हाम्रो यो कुहिरो लागेको ठाउँतिर चाहिँ मेरो विचारमा यो धुन्चे बजार पर्छ भने यो धुन्चे बजारको ठ्याक्क अपोजिटमा चाहिँ यो भाङ्गे झर्ना रहेको छ साथीहरू। यो उत्तरगया गाउँपालिकामा मैले अघि नै भनिसकेँ। यहाँ चाहिँ गाउँ पनि रहेछ, गाउँको मुनि चाहिँ झर्ना पर्दो रहेछ। जस म तल तल चाहिँ पहिला नि हिँडेको थिएँ, पहिला पनि मैले भिडियो बनाएको थिएँ होइन। त्यो बेला त पानी नै थिएन क्या, पानी नै रित्तो थियो, अहिले त पानी ठुलो होला। सो म त्यो पनि तपाईँहरूलाई देखाउने छु त्यो दृश्यहरू पनि। अनि कति साथीहरू आउँदै हुनुहुन्छ भने हामी चाहिँ आइसकेका छौँ, कति साथीहरू गइसक्नु भएको छ, फर्किसक्नु भएको छ। अब झर्नामा नि होला नि होइन, माथि त अघि नै अब हामीले देखाइहाल्यौँ, पुरा ट्राफिक जामै थियो है, ट्राफिक जामै थियो। अनि सो हेर्दै गर्नु होला। ए हेर्न चाहिँ यतातिर आउनुपर्ने रहेछ कि, हेरौँ न यहाँ धान कति मौलाएको है। त्यो त पुरा तलतिर त बाँझै रहेछ। अब सबै विदेश जाने भए, सबै काठमाडौँ बस्ने, सब सहर एरिया बस्ने, सब व्यवसाय गर्ने, सब के के गर्ने, अन्त गाउँमा त अब भइहाल्यो नि होइन, बाँझै हुने भयो नि। ल यो चाहिँ कोदोबारी रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने। फाइनली अब हामी चाहिँ यो भाङ्गे झर्ना पुग्न लागेका छौँ यहाँ। ओहो बबालै देखिँदैछ है झर्ना त। ल साथीहरू फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ भाङ्गे झर्ना यही नै रहेछ। जस बबाल आनन्द आइरहेको छ। अब यो हामी माथिबाट पनि देखाउने छौँ तपाईँहरूलाई भने हामी तल गएर पनि देखाउनेवाला छौँ। सो हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ यो भाइरल झर्ना भाङ्गे झर्ना पनि आइसकेका छौँ। यो रसुवाको उत्तरगया गाउँपालिका वार्ड नम्बर 2 मा रहेको झर्ना। सो त्यहाँ हेर्नु न, क्या आनन्द आउने खालको भ्यू तपाईँहरूले देखिरहनु भएको छ पछाडि भने। यता त भिरै छ नि।
धेरै भिरै रहेछ नि यहाँ त, निस्किन्न भन्ने ठाउँ रहेछ नि त।
यहाँ आफै पुरै भिड रहेछ नि। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न क्यामेरा त कस्तो सानो सानो देखिँदैछ हौ, तर यहाँ त ठुलै देखिरहेको क्यामेरा पनि हेर्नु न के आनन्दको देखिरहेको छ। सो
पछाडिबाट खिचेर आउनु झन्।
साथीहरू, म चाहिँ यो भाङ्गे झर्नामा पनि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ भने पुरै नुहाएर फ्रेस पनि भएँ। अब बिस्तारै म अब यहाँ निस्किन्छु साथीहरू। सो तपाईँहरूले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो अब बाटोमा के कस्तो भ्यूहरू देखिन्छ, म त्यो सब भ्यूहरू तपाईँहरूलाई म देखाएर भरपुर गराउन छु साथीहरू। यहाँ कति साथीहरू आइरहनु भएको छ, अझै पनि आउने क्रम जारी नै छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ भने हामी चाहिँ अब यहाँबाट बिस्तारै फर्किनेवालामा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न क्या मस्त आनन्द आउने खालको झर्ना, हेर्नु न, हेर्नु न क्या काइरा ऊ माथिदेखि आइरहेको छ झर्ना चाहिँ। त्यो माथि पनि हामी अघि गएका थियौँ, तपाईँहरूले देखेर आइ नै सक्नुहुन्छ साथीहरू। त्यो क्या मजाको भ्यूहरू, त्यहाँको भ्यूहरू पनि मैले तपाईँहरूलाई देखाएर भरपुर इन्ट्रेस्टिङ दिलाएको छु साथीहरू। त्यो भिडियो हेर्दै गर्नु होला भन्दै यहाँबाट चाहिँ अब म बिस्तारै निस्किनेवाला छु, हेर्दै गर्नु होला। यहाँको लागि चाहिँ अब यति हो साथीहरू। फाइनली साथीहरू, म चाहिँ यो भाङ्गे झर्ना नि गएर आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ भने, देखिसक्नुभयो भने अहिले चाहिँ म यो बेत्रावतीको सङ्गम स्थल, नदीको सङ्गम स्थलमा हेरिरहेको छु। जुन यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्या सङ्लो पानी आइरहेको छ भने तपाईँहरूले यता चाहिँ देख्न सक्नुहुन्छ पुरा धमिलो पानी आइरहेको छ। यताको पानी भनेको चाहिँ गोसाइकुण्डपट्टिबाट आएको पानी हो भने यताको पानी भनेको चाहिँ तुक्चेबाट आएको पानी रहेछ। सो म चाहिँ यहाँ पुलमा मस्त हिँडिरहेको छु, हामी दुईजना आएका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो गर्नु है। अनि यस्तो आनन्द फिल भइरहेको छ कि पुरा होइन, पुरा यहाँ तल चाहिँ नदी माथि चाहिँ पुरा यसरी आएको छ भने यहाँ तल चाहिँ पुरा एकै ठाउँमा मिसिएको छ। त्यस हेर्नलाई मजा आइरहेको छ। हेर्नु न क्या मजाले यो बिच बिचमा मिसिएर आउँदो रहेछ क्या, त्यस बबालै लागिरहेको छ साथीहरू। ल यता चाहिँ अब हाम्रो बेत्रावतीको माथिको डाँडाहरू भयो, यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न क्या सिनेमेटिक भ्यूहरू बबालै छ नि।